महिना अगाडिदेखि नै उनीहरूको प्लान रहेछ क्या मार्नु भनेर। उसले त भनिरहेको थियो भन्नु त, तर कसैले उसको कुरै खाएन। पोहोर परार पनि पोहोर पनि कुटेको हो उसलाई ससुराले, कुटेर निलै निल बनाएको, डामै डाम बनाएको। त्यसलाई टर्चर चाहिँ दिनै जस्तो दिन्थ्यो। त्यस
अनि तपाईँहरूलाई पहिला पनि गुनासो गर्नुहुन्थ्यो बहिनीले?
गुनासो गरेको गुनासो। अनि यस्तो हो क्या, गुनासो गरे मम्मीलाई पनि भनेको, तर उसको मम्मी माई के फुपू, अहिले मार्ने ससुरो मामा एउटै आमाले जन्माएको छोराछोरी हो त्यो। अनि फुपूको छोरी मामाको छोराले ल्याएको। अनि त्यही कारणले उनीहरूले जति टर्चर दिए पनि एक कहिले कहिले कस्तो कथा थियो त, एउटा सधैँ कुटेको कुटे गर्यो, स्यालायो स्यालायो भन्यो, स्यालले लगेर टिपेर जाँदा कोही पनि भएन। त्यस्तै भएको हो यो चाहिँ काण्ड चाहिँ त्यस्तै भएको हो। त्यसलाई सबैले गुहार माग्दा पनि त्यो दिन पनि सबैलाई गुहार मागेर हिँडेछ, तर मलाई चाहिँ त्यो दिन भनेन।
हजुर।
उताबाट आउँदाखेरि बिचमा आउँदाखेरि म त्यहीँनिर बसेँ, त्यो पनि आयो अनि नमस्कार दिदी भन्यो मलाई। अनि मैले नमस्कार गरेँ थाहा त। अनि त्यो दिन त्यसले यस्तै
अनि अनुहार कस्तो देख्नु भएको छ तपाईँ त्यो बेला, निराश अथवा के?
निराश अनि पातुलो लुगा लाथ्यो, ज्याकेट पनि लाथेन, सुतीको पातुलो सुरल पातुलो लुगा लाथ्यो। अनि तैँले लुगा किन नलाएको बुहारी, तँलाई जाडो भएन, ज्याकेट किन नलाएको भनेको। म नानीलाई लिनु जान थालेको दिदी, उसको बहिनी पनि सँगसँगै थियो, 3 बजेसम्म बहिनी पनि सँगसँगै थियो। अनि दिदी बहिनी नै स्कुल गएर नानी लिएर आयो। अनि बहिनी चाहिँ यता गयो है घर, त्यो अलिक परतिर छ क्या उसको कोठा चाहिँ। अनि नानी लिन उता गयो, अनि ऊ चाहिँ यतापट्टि नानी पुऱ्याएर स्कुल पुऱ्याएर आएर खाजा दिएछ। अनि खाजा दिएर खाँदाखेरि भाँडा पखालेर अनि बाहिर निक्लिँदा घोप्टो पर्दाखेरि त्यहीँ हानेछ क्या मर्ने तले, खुट्टा एउटा भाँचेको छ। अनि डुङ कुटी कुटी अनि आगो लाएर छ, यस्तो बटारेर लौरोले लाएर ताला लगाइदिएछ। अनि मुनि प्यासेसको पनि ताला लाएर रहेछ, पेट्रोल छर्केर लाएर ताला लगाइदिएछ क्या। अनि मुनिको पनि ताला छ क्या तिनीहरूको, अनि त्यो पनि ताला लाएर रहेछ। अनि त्यो मर्ने अवस्था भएपछि अनि ससुरा चाहिँले चाहिँ के गर्छ भने त्यो ढोका खोलेर मऱ्यो कि मरेन भनेर हेर्नु त उसको पाल अँगालो हालेछ क्या। अनि अँगालो हालेर है हाल्दाखेरि उसलाई डरेछ। अनि त्यो बुढोलाई, त्यो बुढो डरेर फेरि उतापट्टि निक्लेर गइसकेको छ। त्यो प्यारालिसिस भए पनि त्यही बुढोले टचल दिन्थ्यो सधैँ, त्यही बुढोले कुट्थ्यो झन्, जहिले पनि कुट्थ्यो त्यही बुढोले।
अनि ससुरा त प्यारालिसिस भन्ने सुने मैले, होइन? ए जस परिवारको सबै सदस्यले कुटपिट गरेको चाहिँ भन्ने कुरा गुनासो आइरहन्थ्यो पहिला।
कुट्थ्यो कुट्थ्यो, जहिले नि गुनासो आउँथ्यो। म त्यो बुढोसँग बस्दिनँ पनि भन्थ्यो, हामीलाई भन्थ्यो पानी लिएर आउनु एक बोतल।
अनि श्रीमानसँग कस्तो सम्बन्ध थियो, के भन्नुहुन्थ्यो?
श्रीमतीको त्यति पैसै पठाउँदैन थियो, 5,000 2-3 हजार त्यसलाई खर्च मात्रै दिन्थ्यो, खर्च मात्रै दिन्थ्यो। अनि त्यो आमा खुवाउने औँसीको दिन पनि 5,000 पैसा पठाएछ बुढोले। अनि तैँले मलाई त यति पैसा पठा दिदी, पैसा पुग्दैन, पैसा भए साबर दिन्न भन्नु आएछ मलाई। अनि मैले के अरे तँलाई देवरले दिन्छ होला, देवरलाई माग, मसँग त अहिले छैन भन्यो। देवरले 15,000 हाल्दैछ, त्यही बोकेर माइत गयो। अनि त्यो मर्ने दिन पनि 4 बजेतिर बिहानै खोसेछ मोबाइल, त्यसले मोबाइल बोकेन, छैन मोबाइल खोसिसकेछ, सासू र नन्दले मोबाइल खोसेछ। खोसेर राखेपछि अनि त्यहाँबाट त्यो घरमा माइतकोमा गएर 4 बजे फोन गरेर अनि मम्मीलाई म जान्न आज घरमा, मलाई मार्ने प्लान बनाएको छ तिनीहरूले, आज मलाई मार्छ भन्दाखेरि भोलि म आउँछु बाउ र म, तँ जा, मार्दैन होला तँलाई, आफ्नै मान्छे हो भन्ने भयो होला नि त आमालाई। अनि जा भनेपछि जाँदा 1 घन्टा पछाडि त अनि मरिहाल्यो, सबै डढाएर कुटेर ढुट्टो पारिहाल्यो। अनि त्यहाँबाट आमालाई फोन गर्दा मऱ्यो भनेर गर्नु परेन। अनि गरेपछि माइतीहरू सबै आयो, अब के गर्नु, माइतीहरूले आएर केही बोलेन। माइतीहरूले अनि सासू आफैले ग्यास सिलिन्डर पड्क्यो भनेर अनि फोन गरिदियो पुलिसलाई लुकेर भित्रैबाट।
ए
अनि लास मरेर मान्छे बाहिरको मान्छे आएर मैले गुहार गुहार यहाँ फलानाको घरमा यस्तो भयो, मान्छे मारिसक्यो, आउनु आउनु भनेपछि केटाहरू गएर बल्ल बल्ल ताला खोलिदिएको, ताला लाएर रहेछ मुनि पनि भित्रको भर्याङको Channel gate बिचमा एउटा छ, बाहिरको एउटा छ क्या, प्यासेजको चाहिँ ताला लगाएको कि माथितला जाने चाहिँ।
च्यानल के हो? Channel gate. ए
अनि त्यो खोल्नु लाएर गएर एक गाग्री पानी हाल्यो। अनि एउटा भाइले चाहिँ दुईवटा भाइले चाहिँ 2 बोतल पानी हाल्दा खनाएको साथै त्यहीँ लडे छ थियो, कोठामा बस्ने मान्छे पनि रहेछ।
अनि तल भाडामा बस्ने मान्छे पनि छ होइन त चाहिँ?
अरू केटीहरू चाहिँ जम्मै बिदा त्यो दिन घर गएको रहेछ, सबैजना गएको रहेछ। दुईजना चाहिँ बस्थ्यो। अनि एकजना मेरै भाइ बस्छ त्यहाँ, फुपूको छोरा, ऊ चाहिँ सुतिसकेछ। अनि माथि मरिसकेपछि पो गएको थियो मास्तला। अनि उसले चाहिँ मरिसक्यो मान्छे नै, सुशीला पो मरेछ भनेर भन्यो सबैलाई। अनि दङ्ग पऱ्यो अरू केही। अनि उनीहरू सासू र नन्द बाहिर निक्लिँदाखेरि मैले तिमीहरू दुइटा कहाँ गएको, मैले त्यत्रो मान्छे गुहारेर बोलाएर मैले यस्तो गुहार मागेर मैले सबलाई मारेर बुहारी मर्दा तैँले गुहार किन नमागेको, किन गाउँले नबोलाएको भन्दाखेरि मेरो ज्यान त मलाई लिनु थालिसक्यो, मेरो कपाल पनि डढ्यो भनेर देखायो, अनि मेरो ज्याकेट डढ्यो भन्थ्यो, ज्याकेट पनि देखाएन, केही पनि देखाएन। त्यहाँबाट केही बोलेन, मेरो ज्यान बचाउनु त्यसको ज्यान बचाउनु भन्यो, त्यहाँबाट केही पनि बोलेन। बुहारीको त कुरै गरेन, दुइटैले हेर्नु पनि आएन मरेको ठाउँमा, छुँदा पनि छुएन तिनीहरू दुइटाले।
अनि त्यो चाहिँ पछि जलेको चाहिँ हेरेर बसेको प्यासेजमा भन्ने कुरो पनि आइरहेको थियो, खास कुरो के हो यो?
के प्यासेजमा हेरेको जलेको हेरेको केही होइन।
नन्दा
हामीले त जनताहरूले त कोही छैन मान्छे भन्ने भयो, कोही थिएन, कोही निक्लेन।
आगो लाग्दा लाग्दै त देख्यो हो।
गुहार मागेर 30 40 50 जना मान्छे बाहिर हुँदा पनि तर घरको मान्छे छैन। अनि मैले घरको मान्छे कोही रहेनछ, ताला लाएर छ जम्मै भनेर सबलाई भन्दाखेरि लास्टमा 50 जना जति मान्छे जम्मा भएपछि निक्लेको भित्रैबाट, त्यही भित्रै रहेछ तिनैजना फेरि।
ए उनीहरूले गुहार माग्नु पर्थ्यो त गुहार मागेनन् होइन त?
गुहार मागेन, मेरो बुहारी डढ्यो लौ न भनेर हेर्नु त जान्छ नि त लडेको ठाउँमा, भित्रबाट मरेको सुरमा निक्लिएको बर है, त्यो कुर्सीमा बस्नु खोज्दा लडिहाल्यो, त्यहाँबाट उठ्नै सकेन।
मरिसक्यो कि मरिसकेन भनेर बस्छ।
त्यहाँबाट त एक गाडी पानी खनाएपछि त लासै गइहाल्यो नि। अनि त्यतिखेर पनि मैले त्यत्रो मान्छेको अगाडि मऱ्यो मऱ्यो मऱ्यो, यो मारेकै हो मारेकै हो भन्दा नि कसैले मेरो कुरै पत्याएन। म एक्लै उफ्रेर के गर्नु नि त्यहाँबाट।
ए।